तिमी किन त नि यति ढिलो भ्लगर?
ओ, के गरेको यस्तो? हेलो एन्ड welcome guys, आज चाहिँ म यसो धम्पुस जाँदैछु गाइज। लास्टै ढिला भएको भएर म चाहिँ एकदम फास्ट फास्ट हिँडिरहेको छु गाइज। साथीहरू चाहिँ मलाई कुरेर बसिरहेको छन् गाइज। सो फाइनल्ली अब म गाडीको नजिक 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 पुग्दैछु। हाम्रो बस त यो पो रहेछ। ल गाइज, यो जता बसे नि हुन्छ कि कता हो यो? ए ओ ओ ए ए ए ए ए, के भएको यो? त्यही त। ल गाइज, म बसेँ है।
What's up guys? आज लक्ष्मीको भ्लगमा छ म।
ओ
तिमी किन त नि यति ढिलो भ्लगर?
ओ, के गरेको यस्तो? अब ढिला भयो नि, ढिला भयो नि गाइज।
लक्ष्मीले गर्दा ढिलो भयो गाइस। लक्ष्मीले सबैले अनसब्सक्राइब गरिदिनु, यस्तो ढिलो गर्ने भ्लगरहरू काम छैन।
ए होइन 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 होइन, अनसब्सक्राइब नगर्नु होला। अनि दुई शब्द दिव्य, दुई शब्द, दुई शब्द।
के भन्ने, हाम्रो भ्लगर लक्ष्मी प्रसादज्यू सबभन्दा ढिलो आउनु भएको है बसमा।
रेजिना, दुई शब्द।
Happy journey.
ल thank you so much guys. ल अब सुकु दुई शब्द,
दुई शब्द, दुई शब्द मात्रै,
दुई शब्द।
दुई शब्द।
ल गाइज, अब चाहिँ फाइनल्ली हामी हिँडिहाल्यौँ। ल ओ रक्सीको इन्ट्री भयो गाइज।
कोसँग आयो त नि तिमी चाहिँ?
म बचाएँ। ल ल ल, हाम्रो साथीहरू आउँदैछन् है गाइज, यिनीहरू पनि हाम्रै साथीहरू हुन्। ल ल ल ल ल ल ल ल ल, चर चर। ल ल, भर्खरै अब गाइज हामी चाहिँ धम्पुस रिसोर्टमा आइपुग्यो।
फोटो खै हान न मुजी।
ए सुकु, आइफोनले धेरै भिडियो नखिच के, भाइरल हुन्छ फेरि।
पासवर्ड कति रे?
ल गाइज, अब यता रहेछ। ए सुकु, कता हो बाटो भन त। हाम्रो चाहिँ रिसोर्ट उ त्यता रहेछ के। अहिले आएको बस चाहिँ यही थियो गाइज होइन।
धम्पुस भनेर धम्पुसको बेस क्याम्प ल्याएको छ।
धम्पुस भनेर धम्पुसको बेस क्याम्प पो ल्याएछन् गाइज। लास्टै हरामी रहेछन् नि।
धम्पुसको सपना देखाएर,
धम्पुसको सपना देखाएर धम्पुस यो के रे रोशन, धम्पुस रिसोर्ट, धम्पुस रिसोर्टमा ल्याएछन् गाइज यार। यहाँ धुलो खाँदा खाँदा मेरो बोली नै क्लियर भएको छैन। यहाँ खोकेको खोकै छु म। अब गएर चट्ट गाइज चिया खाइन्छ, खाजा खाइन्छ, भात खाइन्छ, मासु खाइन्छ, त्यही त हो नि। अनि एकदमै यहाँ 10 दिनको लागि एकदमै इन्जोय लगिन्छ गाइज होइन। इन्जोय लग्न भन्दा नि हामी विशेष गरी काम गर्न आएको हो, तर कामसाम गरिँदैन। हुन त गरियो यार, गरियो गरियो। यो म चाहिँ के अरे यो क्याप्टेन हो कि लिडर हो, यो बनाइदिएका छन् मलाई, त्यही भएर मैले चाहिँ गर्नुपर्ने हुन्छ गाइज। र अब उता साथीहरू भित्र पस्दैछन्। यही घर रहेछ क्या हामी बस्ने भनेको। यो यति ठुलो बिल्डिङ छ। ल साथीहरू उता पस्दैछन्। ल केटा हो, ल ल ल ल केटा हो, ल पस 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 सु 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 सु। अब यहाँबाट हामी भित्र गइहाल्यौँ गाइज होइन। ल अब यहाँबाट म तपाईँहरूलाई भ्युज पनि देखाइदिन्छु है गाइज। ओहो, यहाँ त बस्ने व्यवस्था यता रहेछ। कुर्सीमा गएर बस्न पनि सकिन्छ है साथीहरू, यसरी बस्न सकिन्छ। अब यहाँबाट चाहिँ ओहो, यहाँबाट तल चाहिँ डेन्जरै भ्युज देखिँदो रहेछ क्या साथीहरू। उफ, तलतिर एकदम ठुलो भिड रहेछ। ल साथीहरू चाहिँ अब यहाँ एकदम थकाइ हान्दैछन् होइन, थकाइ मार्दैछन्। अब म पनि एकछिन साथीहरूसँग थकाइ मार्छु गाइज। गाइज मैले सपिङ पनि गरेको थिएँ होइन। अब सपिङ के गर्यो होला यो मान्छेले भन्ठान्नु भएको छ होला। ल अलि यता आउनु। ए अँ यी गाइज, यो जुत्ता मैले किनेँ, यो जुत्ता। ए रोहित फास्ट भयो क्या, रोहित फास्ट भयो। सुकु यो जुत्ता गाइज, यो जुत्ता अनि यो पाइन्ट गाइज, यो पाइन्टमा यो बाइकको चाबी झुन्ड्याउनलाई व्यवस्था हो क्या गाइज।
यो गाइज अब हामी बस्ने रिसोर्ट चाहिँ यो छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ यति ठुलो बिल्डिङ छ। अब यो बिल्डिङको सबैभन्दा माथिल्लो तलामा मैले बस्ने सोच गरेको छु गाइज होइन। अब को साथीसँग बसिन्छ थाहा छैन, तर सकेसम्म म चाहिँ रक्की भाइसँग बस्ने सोचिरहेको छु। अब एकचोटि यता जानु पर्यो। यहाँबाट देखिने भ्यू पनि देखाउँछु है गाइज म। यहाँबाट तलतिर कस्तो भ्यू देखिँदो रहेछ एकचोटि त्यो हेर्न पर्ने हुन्छ गाइज। ओहो यसो यसो देखिँदो रहेछ गाइज, खासै क्लियर त देखिँदो रहेछ गाइज। हिजो आज एकदमै आगो लागि भएर होइन त्यति राम्रो भ्युजहरू देखिरहेको छैन गाइज। तल पख्नु है, पख्नु एकैछिन। ऊ त्यो तल छ नि गाइज, त्यो चाहिँ एकदमै मध्य पहाडी लोकमार्ग भनौँ न, त्यो 4 लेनको बाटो हो, एकदमै बब्बाल देखिरहेको छ यहाँबाट। हिजो आज राम्रो चाहिँ नदेखिँदो रहेछ, नजिक नजिकको राम्रो देखिन्छ, टाढाको चाहिँ क्लियर नदेखिने रहेछ। मलाई कस्तो जाडो जाडो महसुस भयो गाइज होइन, त्यही भएर अब एकैछिन खोलौँ त काप, चिया गरेर खाँदैछु गाइज। ल अब भइहाल्यो नि। ल अब ओहो ओहो ओहो, कता कता मह मह जस्तो बास आयो। अब एकचोटि रुम हेरिदिउँ न त है गाइज, कस्तो छ रुम। यी यस्तो रहेछ, एकदमै लग्जरियस गद्दाको व्यवस्था पनि छ हामीसँग होइन। अब चाहिँ एकचोटि बसेरै ट्राई गरौँ नि त, लग्जरी छ है। बवाल छ नि गाइज, अब आफ्नो होइन भालै भएन नि, उफ्रिने हो क्या गाइज यो गाइज, त्यसको काम के रहेछ, फाल्ने उफ्रिने होइन गाइज। यो कुर्सीको काम चाहिँ के रहेछ? ओहो बस्नलाई यस्तो कुर्सीको व्यवस्था पनि रहेछ नि गाइज, यस्तो कुर्सीको व्यवस्था नि रहेछ गाइज। छ गाइज, नाइस गाइज, नाइस। ओ गाइज अब हामीले चाहिँ खाना खाँदैछौँ, सुशान्तले खाना हाल्दैछन् गाइज।
मासु छैन यार, सितान रहेछ यार।
सुशान्त मासुको व्यवस्था छ कि नै सुशान्त?
छैन नि साथी यार आज।
छैन?
अनि यसमा
अब भातै न एउटा पापड हानिदिउँ न त गाइज। सट्टै हो नि,
आलु नै छैन
सट्टै हो गाइज।
यार, घरमा तरकारी खाने मान्छे छैन यार, यार।
मेरो भ्लगमा त सन्देश प्रमुख पात्र हुन् नि सर, होइन सन्देश? मासु पाएको खण्डमा सन्देशले फेरि थप्छन्। हजुर, हाम्रो सुन्दर सरसँग पनि एउटा भ्लग गराउने छ मैले।
अब 10 दिनसम्म चाहिँ हाम्रो भ्लग निरन्तर जारी रहिरहन्छ।
जारी जारी, एकदम निरन्तर जारी हुन्छ। ल गाइस खाँदैछौँ। अब यो पापड अरूभन्दा पनि मलाई पापड उत्कृष्ट लाग्यो, यो अलिक मिठो छ क्या गाइस। तर यो भातमा चाहिँ सोडा हालेका रहेछन्। यो धम्पुस रिसोर्टमा तपाईँहरू कहिल्यै नआउनु होला, यहाँ सोडा हाल्छन् क्या गाइस। ए यसरी नभनौँ। खै मैले त सुकुले प्रुभ गरिसकेँ गाइजु है सुकु?
खानै खान सकेको छैन होइन?
हो, सुकुले खानै खान सकेको छैन। ल बिचरा आधा भात फालेर गयो गाइज, देख्नुभयो?
पेटभित्र।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असमयको रातो साडी चार पाङ्ग्रे गाडी, असमयको रातो साडी चार पाङ्ग्रे गाडी, गाईलाई गोठा रेलीमै घोडालाई तबेला, जान जोबन रेलीमै नगर बेला।
माथि।
सुरु गर त।
ए कोठा नि दिएन नि यार। के सुरु गर्ने हो गीत?
सुरु सुरु।
कपडा फालेर।
ए सुकु, गीत गाउ न।
साङ्लो अनि रेशम भन्ने।
गाउ न गाउ।
सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा, आँखाको नारा तिमी बिना कोही छैन सहारा, सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा।
अब चाहिँ फाइनल्ली गाइज हामी सर्वे गर्न जाँदैछौँ। अहिले चाहिँ लगभग 3 जति बजेको हुनपर्छ। आज चाहिँ पहिलो दिन भएर एकदमै धेरै ढिला भयो गाइज। सो पछाडि साथीहरू आउँदैछन्, देख्न सक्नुहुन्छ। त्यो इन्जिनियरिङको त्यो लौरी सौरी समाएर मैले चाहिँ यस्तो एउटा ब्याग बोकेको छु। यो सानो हल्का हल्का सामान राख्न मिल्ने ब्याग हुन्छ नि, त्यो ब्याग अनि देख्न सक्नुहुन्छ। अनि सुशान्त, ल ल सुशान्त, यो देखाउ त, यो इन्जिनियरको यो यस्तो लट्ठु, यो लौरी सौरी समाउनु पर्छ गाइज। अनि त्यो बक्सामा प्याक गरेर एउटा के अरे त्यसको नाम के हो अरे, फेरि बिर्स्यो, त्यो चाहिँ गर्नुपर्छ। ए।